साथ गर्दैछौँ। आज हामी हिजोकै सत्सङ्गलाई निरन्तर गर्दै जानेछौँ। हिजो हामीले सत्सङ्ग गरेका थियौँ यम नियम, यमको विषयमा, यमको पाँचवटा अङ्गहरू, अष्टाङ्ग योग मध्येको आठवटा अङ्गहरूमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी अष्टाङ्ग योग भए। अष्टाङ्ग योग मध्येका आठ अङ्गहरू मध्ये पनि यम एउटा अङ्ग र त्यो यम भित्र पाँचवटा अङ्गको विषयमा हामीले हिजो सत्सङ्ग गर्यौँ। पाँचवटा अङ्ग के के थिए? अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह। अब यी भित्र पनि पाँच पाँचवटा अरू नियमहरू पनि हामीले केही सत्सङ्ग गरेका थियौँ। जस्तै अहिंसामा मन, वचन, कर्म, स्पर्श, स्वाद, गन्ध, रसद्वारा हुने हानि अथवा त्यसबाट हुने अपराध आदि सत्सङ्ग हामीले गरिसकेका छौँ। त यसै अन्तर्गत अब दोस्रो छ नियमको विषयमा छ, जसमा चाहिँ नियम भनेको बाह्य या भित्री अथवा भित्री शुद्धि या बाह्य शुद्धि। नियम भन्नाले चाहिँ सदाचार धारणा गर्नु, यसका चाहिँ पाँच किसिमका चाहिँ कार्यहरू छन्। एउटा नियम भनेको तपाईको साधना गर्ने नियमहरू भए, जस्तो तपाईँ बिहान ब्रह्ममुहूर्तमा उठ्नुहुन्छ, तपाईको आफ्नो नित्य कर्म गर्नुहुन्छ अनि साधना गर्नुहुन्छ, साधनाका नियमहरू छन्। भने अर्को कुरा चाहिँ के छ भने नियम भन्नाले चाहिँ सदाचार धारणा गर्नु, यसका चाहिँ अरू पाँचवटा नियमहरू छन्। ती मध्येमा चाहिँ एउटा भन्छ शौच। शौचको अर्थ के हो भने बाह्य पवित्रता र आन्तरिक अथवा भित्री पवित्रता। शौच मध्येमा पवित्रता हुनु, नियमभित्रको पनि एउटा नियम चाहिँ शौच हो। त शौच भित्रको पनि एउटा नियमलाई पवित्र भनिन्छ। पवित्र भित्र दुईटा अङ्ग भए, एउटा बाह्य पवित्रता, अर्को भित्री पवित्रता। अब बाह्य पवित्रता र भित्री पवित्रता के के छन् जान्नु जरुरी छ। त्यस पछाडि अर्को रहन्छ जप। हामीले प्रत्येक दिन माला जप गर्ने गर्दछौँ। यदि जप छुट्यो भने हाम्रो शौच पनि छुट्यो, शौच मात्रैको भित्री पवित्रता छुट्यो, भित्र मनको अशान्ति दुर्गन्धीलाई हटाउने अथवा पवित्र बनाउने एउटा स्नान भनेको जप हो। यदि हामीले जप छोड्यौँ भने भित्री दुर्गन्ध फैलिन थाल्छ, भित्र अपवित्र हुन थाल्दछ। अब त्यस्तो अपवित्र साधकले जति सुकै उसले ध्यान गरोस् त्यो ध्यान शुद्ध हुनै सक्दैन। त्यसैले त्यो शुद्धिको लागि उसले प्रत्येक दिन जप गर्नु, एक माला भए पनि सम्भव भएसम्म 3 माला, 5 माला, 7 माला, 9 माला आदि बढाउँदै जान सकिन्छ समय हुनेले। नभए एक माला चाहिँ यो नियमभित्रै पर्छ। आज भ्याइन भन्न पाइँदैन। नभ्याउनुको कारण भनेको सबैभन्दा ठुलो कारण अल्छी हो। छिटो नउठ्नु, साधना गर्न अल्छी मान्नु, भ्याइँदैन भन्ने प्रसङ्गै हुँदैन। किनकि हाम्रा 24 घण्टाभित्रका कर्महरू मध्येको सबैभन्दा महत्त्वपूर्ण कर्म नै हामीले यो नियममा राख्नुपर्दछ। त यो नियममा राखिसके पश्चात भ्याइँदैन, जान्दिन, आउँदैन भन्नु त्यो केवल साधना पथबाट च्युत हुनु बाहेक अरू कुनै पनि छैन, बहाना मात्रै हुन्छ। त्यस कारणले यो बाहिरी पवित्रता तपाईँ स्नान गर्नुहुन्छ, शुद्ध बोल्नुहुन्छ, कसैलाई झुटो गर्नुहुन्न, कसैलाई बेइमान गर्नुहुन्न, हैन, मन वचन कर्मले कसैलाई चाहिँ दुःख दिनुहुन्न, रस गन्ध स्पर्शबाट कसैलाई चोट पुर्याउनुहुन्न, इन्द्रिय मन आदिबाट गलत कार्य गर्नुहुन्न, कसैलाई छल कपट धोकाधडी आदि गर्नुहुन्न, मन वचन कर्मले चाहिँ सधैँ ब्रह्मचर्य पालना गर्नुहुन्छ आदि यी बाहिरी शुद्धता हुन्। यी बाहिरी शुद्धता तपाईँ गर्नुभयो, तर अब भित्री शुद्धता पनि गर्नु जरुरी छ। त बाहिरी शुद्धता यति भइसकेपछि अथवा बाहिरी पवित्रता भइसकेपछि भित्री पवित्रता भनेको जप एउटा, अर्को तप। तपस्या भनेको चाहिँ श्री गुरुदेवले दिनुभएको प्रदत्त मन्त्र साधना जो छ त्यो साधनालाई नियमपूर्वक भक्तिपूर्वक श्रद्धा समर्पण भएर निरन्तर लाग्नु नै तप हो। तपको अर्थ भर छोड्नु पर्दैन। त जप एउटा हो, अर्को तप हो, अर्को छ हवन छ। हवन दुई किसिमका छन्। एउटा हवन भनेको चाहिँ हामी बिहान बिहान हवन आदि गर्छौँ है, यज्ञ आदि गर्छौँ, चरु पोल्छौँ, यज्ञ पवित्र गर्छौँ, सङ्कल्प गर्छौँ आदि इत्यादि।
क्षमा चाहन्छु, बिन्दा माता म्युट गर्दैछु।
आदि इत्यादि जति छन् ती चाहिँ हवन एउटा भयो भने अर्को हवन भनेको चाहिँ तपाईँ भित्रका दुर्गुणहरू, तपाईँ भित्रका अज्ञानताहरू, तपाईँ भित्रका फोहोर चिजहरू जति छन् ती चिजलाई चाहिँ तपाईँले आफूबाट हटाउनु अथवा कतै चढाइदिनु, हवन गरिदिनु र आफू शौच अथवा शुद्ध हुनु, आफू पवित्र हुनु। त अर्को चाहिँ छ नियम श्रद्धा। श्रद्धाको विषयमा त हामी सधैँ सत्सङ्ग गरिरहेका छौँ, बुझिन्छ होला, व्याख्या गरिरहनु नपर्ला। श्रद्धा बिनाको चाहिँ यो न त हवन हुन्छ, न तप हुन्छ, न जप हुन्छ, न भित्र पवित्र हुन्छ, न बाहिरी पवित्र हुन्छ, न साधना हुन्छ, के पनि हुँदैन श्रद्धा बिना। त्यसैले हवनमा श्रद्धा चाहियो, हवनमा तप चाहियो, तपमा श्रद्धा चाहियो, जपमा श्रद्धा चाहियो, ध्यानमा श्रद्धा चाहियो, सबै ठाउँमा श्रद्धा चाहिन्छ। त अर्को भक्ति चाहियो, अर्को समर्पण चाहिहाल्यो र अर्को एउटा सेवा। साधकहरूले अथवा शिष्यहरूले सेवा गर्न आतुर हुनुपर्छ। सेवा गर्न पाउँदाखेरि आफू खुसीले गदगद हुनुपर्छ। ओहो, आज मैले सेवा गर्ने मौका पाएँ भन्ने भाव राख्नुपर्दछ। मैले मात्रै गर्नुपर्ने भन्ने खालको कुबुद्धि विचार ल्याउनु हुँदैन। त्यसमा पनि सेवाका पनि फरक छन्। अतिथि सेवा, अतिथि भनेको स्वयं भगवान परब्रह्म परमात्मा पाहुनाको रूप बनेर कहिले कहिले आइदिनुहुन्छ भक्तको घरमा। त्यो अतिथिलाई तपाईले भक्तिपूर्वक सेवा गर्नुभयो भने परब्रह्म प्रसन्न हुनुहुन्छ त कृपा मिल्दछ। यदि पाहुना आउँदा हामी चिटचिटापन गर्यौं, झर्को गर्यौं, पाहुनाहरूलाई नराम्रो नराम्रो व्यवहार गर्यौं भने भगवान खुसी हुनुहुन्न त कृपा मिल्दैन। किन सूक्ष्म रूपमा परमात्मा सर्वव्यापी सबैतिर हुनुहुन्छ। त्यही भएर हाम्रा माता पिताहरू पहिला पहिला के भन्नुहुन्थ्यो भने साँझका आउने पाहुना भगवान हुन्। अनि हाम्रो साँझमा जब बत्ती बालिसकेपछि पाहुना आयो भने पाहुनाहरूलाई आरती उतार्ने चलन थियो पहिला पहिला। पाहुना त्यतिखेर आयो, त्योभन्दा अगाडि नै सूर्य नअस्ताई आयो भनेदेखि चाहिँ आरती उतार्नु पर्दैन, नमस्कार स्वागत अनि जलपान अनि जल अभिषेक आदि चाहिँ चलन थियो। अनि फुलहरू कृपा गर्ने फलहरू अनि जलहरू दिने चलन थियो। अब सूर्य अस्त भइसकेपछि आउने पाहुनाहरू चाहिँ स्वयं भगवान हुन्, परब्रह्म हुन् भनेर आरती उतार्ने चलन थियो पहिला पहिला। अब अहिले त त्यो सबै पोली खाइसक्यो। त अतिथि सेवा गर्नको लागि आतुर हुनु अथवा एकदमै खुसीले गदगद गदगद हुनु, आहा आज मेरो घरमा स्वयं परब्रह्म पाहुनाको रूपमा प्रादुर्भाव भयो, प्रभुलाई स्वागत गर्नु भनेर खुसी हुनु, आरती उतार्नु। अब त्यो अतिथि भन्दा ठुलो सेवा भनेको छ क्या? अतिथि भन्दा ठुलो सेवा छ गौ सेवा। गौ सेवाको विज्ञान एउटा छुट्टै छ, गहिरो छ यसको विषयमा। हामीले गौशाला स्टार्ट पनि गरिसकेका छौँ। यहाँ अलि पर अर्को आश्रम निर्माण भइसकेको छ। अनि त्यहाँ गौमाताहरू अहिले लोकल, एकदमै प्योर लोकल, धेरै टाढा गएर खोजेर लिएर आएका छौँ। अहिले चाहिँ ती चारवटा छन्, आमा छोरा छोरी गरेर चारवटा छन्। अब दुईटा चाहिँ तिनटा अब आउँदैछन्। अब तिनटा भनेको एउटी आमा अनि एउटा छोरा भए अर्की छोरी, मतलब एउटा चाहिँ नन्दी अनि एउटा चाहिँ आमा छोरी गरेर अहिले अब चारवटा छन्, 5 6 7वटा हुन्छन्। यी भनेका लगभग लगभग अब नेपालमा दुर्लभ दुर्लभ जस्तो भइसकेको छ, पाउन मुस्किल मुस्किल भएको छ। यसको विज्ञान ठुलो रहस्य छ। यी गौमातालाई हामीले चिनेर बुझेर सेवा गर्ने हो भने शारीरिक रूपमा पनि हाम्रा रोगहरू नष्ट हुन्छन्, मानसिक रूपमा पनि नष्ट हुन्छन्। बेलायतमा अहिले एउटा यस्तो आश्रम खोलेको छ, बेलायतमा पनि अमेरिकामा पनि। अमेरिकामा एउटा नेपाल भन्ने गाउँ छ, त्यो गाउँको नामै नेपाल भनेर राखेको छ। अनि त्यहाँनिर एउटा गौ आश्रम छ, त्यहाँ र बेलायतमा पनि छ, जर्मनमा पनि छ। अनि त्यो गौ आश्रममा चाहिँ गौ थेरापी भनेर राखिएको छ। त्यहाँ जो व्यक्ति डिप्रेसनमा पुगेका व्यक्तिहरू, मानसिक रूपमा तनाव भएका व्यक्तिहरू, ती व्यक्तिहरूलाई चाहिँ त्यो गौमाताको आश्रममा लगेर प्रवेश गराइन्छ र त्यहाँ ढोका लगाइदिन्छ र उनीहरू गौमातासँग खेल्छन्, स्पर्श गर्छन्, उसलाई खुवाउँछन्, सेवा गर्छन्। त्यो गरेपछि उनीहरूको चाहिँ जुन डिप्रेसन भएको समस्या छ त्यो समस्या समाधान भएको अहिलेको विज्ञान, अहिलेका वैज्ञानिक डक्टरहरूले पनि यो प्र्याक्टिस गरिरहेका छन्। हाम्रो चाहिँ यहाँ भएका गौमातालाई पनि डाँडा कटाउँदैछन्। यो विडम्बना हो, यो अज्ञानता हो। यसको विज्ञान छ। कस्तो विज्ञान छ भन्दाखेरि जब गौमाताले चाहिँ चरणमा जाँदाखेरि सूर्यको किरणबाट उसको पिठ्यौमा भएको चक्रमा चाहिँ सूर्यको एउटा तेजस्वी किरण चाहिँ उनले रिसिभ गर्छिन्, चुम्बकले जस्तै तान्छन्।
त्यो शक्तिमा, त्यो ऊर्जामा चाहिँ के छ भन्दाखेरि त्यस्ता रोगहरू जो छन् सम्पूर्ण रोगहरूलाई पनि निको बनाउन सक्ने एउटा ऊर्जा छ। त्यो ऊर्जा दुधमा पनि आउँछ, घिउमा पनि आउँछ, गाईले फेरेको श्वासमा पनि आउँछ, अनि गाईको रौँमा पनि हुन्छ। हामीले एउटा प्र्याक्टिस के गरेका थियौँ भने जो व्यक्तिको चाहिँ इडा र पिङ्गला नाडी डिसब्यालेन्स भएको छ अनि उसको प्रेसर हाई भएको छ अथवा प्रेसर लो भएको छ, प्रेसर हाई भएको पनि छ, लो भएको पनि, दुइटै। प्रेसर हाई भएको व्यक्तिहरूलाई चाहिँ दाहिने हातबाट त्यो गौमाताको पिठ्यौमा स्पर्श गर्ने, 108 पटक स्पर्श गर्ने, अनि त्यो गौमातालाई खान दिने, सेवा गर्ने। जो व्यक्तिले चाहिँ गौमातालाई चाहिँ छोएर अथवा गौमातालाई चाहिँ भोजन गराउँदछ, त्यो भोजनमाबाट हाम्रो जति पनि नेगेटिभ एनर्जी छ गौमाताले खाइदिन्छ, लिइदिन्छ। कस्तो हिसाबले भन्दा रागको हिसाबले, भावको हिसाबले, सूक्ष्म सूक्ष्म रूपमा औराको हिसाबले त त्यो पचाउन सक्ने क्षमता गौमातासँग छ। प्रेसर कन्ट्रोल भएको प्रमाणहरू छ। सेवा गर्दा मात्र, स्पर्श गर्दा अथवा सेवा गर्दा मात्र। अनि प्रेसर लो भएको व्यक्तिलाई चाहिँ उल्टो उल्टो गतिमा पिठ्यौँको चाहिँ जौँ रौँ एकातिर गएका छन् अर्कोतिर चाहिँ यसरी चाहिँ ठाडो गर्दाखेरि त्यो रौँको टुप्पाले जब हातमा घर्षण पैदा गर्छ त्यहाँ एउटा बिजुली अथवा करेन्ट उत्पन्न गर्छ। जुन करेन्टले हाम्रो शरीरमा पनि एउटा करेन्ट छ, अर्थिङसँग कनेक्ट भएको हो, त्यो करेन्टलाई चाहिँ एक्टिभेट गरिदिइसकेपछि हाम्रो नाडी ब्यालेन्स गराइदिन्छ। यति पावरफुल छ। तर जान्नु पर्यो, विधि चाहिँ जान्नु पर्यो, जानिएन भने त त्यसबाट लाभ हुँदैन। त गौ सेवाबाट यसरी लाभ हुन्छ, एउटा शारीरिक रूपमा र मानसिक रूपमा पनि। बेलायतमा गौ थेरापी सेन्टर छ, त्यहाँनिर मान्छेले चाहिँ त्यो गौ सेवा गर्न पैसा तिरेर जानु। त्यो गौ सेवाको भित्र चाहिँ गेट लगाएको हुन्छ, त्यहाँबाट चाहिँ भित्र प्रवेश गर्नलाई पहिले टिकट काट्नुपर्छ। त्यो पनि खानेकुरा लिएर जानुपर्छ, झोलामा, बोरामा अथवा केहीमा आफूले खानेकुरा गौमातालाई आफैले लिएर जानुपर्छ। त्यहाँ तिनीहरूले दिँदैन, त्यहाँ त टिकट काट्ने, पैसा तिर्ने, भित्र छिर्ने, बाँकी आफूले गर्ने। अनि त्यहाँ ट्रेडिङ गराउने चाहिँ अरू हुन्छन्, उनीहरूले चाहिँ यसरी यसरी गर भनेर सिकाउन चाहिँ सिकाउँछन्, तर खानेकुरा आफूले लिएर जानुपर्छ। त्यस्तो तरिकाले मानसिक उपचार भइरहेको छ। त्यसैले यो एउटा भयो भने अर्को धार्मिक दृष्टिकोण र आध्यात्मिक दृष्टिकोण त अथाह छ, अनगिन्ती, त्यसको विषयमा अहिले व्याख्या गरेर समय पुग्दैन। त गौ सेवा कुरा हुन्छ। अब जस्तै बैतरणी तर्ने भन्छन्, गाईको पुच्छर समातेर तार्ने चलन थियो, अचेल त हरायो होला सायद, कता कता कतै भयो मात्रै। त्यही पनि गाई कहाँ छन् र भए त्यही पशुलाई चाहिँ गर्छन्। त्यो जर्सी हो कि फर्सी भन्ने पशु, पशुको पनि दया गर्नुपर्छ, पशुलाई नि माया गर्नुपर्छ, तर जर्सी गाई होइन, जर्सी पशु हुन्, खच्चर हुन् ती। अनि ती चाहिँ तीबाट त्यति ऊर्जा आउँदैन जस्तो भैँसीलाई गर्दा सेवा गर्दा जस्तो चाहिँ आउँछ त्यस्तै आउँछ। भैँसीको दुध खाने व्यक्तिहरू बलिया बाङ्गा हुन्छन्, तर मस्तिष्क डोल भएका हुन्छन्। पछिल्लो समयमा अध्ययन गर्दा, रिसर्च गर्दाखेरि चाहिँ यो पुष्टि गरिएको छ। त लोकल गौमाताको चाहिँ दुध खाने व्यक्तिहरू चाहिँ उनीहरू त्यस्ता मोटा पनि हुँदैनन् र कमजोर पनि हुँदैनन्, रोगी पनि हुँदैन। त्यसको चाहिँ जिनमा नै असर पर्दछ। त्यो दुधमा त्यो गाईको त भैँसीको अथवा कुनै जनावरको चाहिँ जिन गुण हुन्छ, त्यो गुण चाहिँ शरीरमा हामी एप्लाई गर्छौँ, लिन्छौँ अथवा खान्छौँ भने हाम्रो शरीरमा एउटा जुन जिन छ त्यसबाट चाहिँ एउटा नयाँ खालको चाहिँ ऊर्जा उत्पन्न गराउँछ। त्यो ऊर्जाले चाहिँ हामीलाई नयाँ खालको हाइब्रिड बनाइदिन्छ, हाम्रो ऊर्जा नयाँ हाइब्रिड बनिदिन्छ। जस्तै कलमी गरे जस्तै के तपाईँले चाहिँ मानौ आँपको रुखमा बेलौतीको अथवा चाहिँ त्यो अम्बकको चाहिँ कलमी गर्नुभयो भने त्यहाँबाट आँप फल्यो भनेदेखि आँपको स्वाद पनि हुन्छ, बेलौतीको स्वाद पनि हुन्छ। आँप आँप जस्तो पनि हुँदैन, बेलौती बेलौती जस्तो पनि हुँदैन, त्यो अर्कै ठिमा टाइपको हुन्छ। हो त्यस्तै तरिकाले पशुको चाहिँ दुधमा जुन जिन छ त्यो जिन हामीले चाहिँ हाम्रो जिनमा लगाउने बित्तिकै हाम्रो ऊर्जा ठिमा टाइपको चाहिँ ऊर्जा बन्छ। त्यो ऊर्जा पशु पनि होइन, मनुष्य पनि होइन। त अब गौमाताको चाहिँ के छ भन्दाखेरि नि, लोकल गौमाताको चाहिँ त्यो गौमाताले चाहिँ कस्मिक इनर्जी लिने, ब्रह्म मुहूर्तमा इनर्जी लिने, अझ ब्रह्म मुहूर्तमा फुकाइदिनु अरे गाईलाई। अब त्यो चलन त छैन, ब्रह्म मुहूर्तमा गाईलाई चाहिँ फुकाइदिनु अरे र गाईले चाहिँ चार पाउ फालेर चाहिँ हिँड्ने, उफ्रिने, नाच्ने गरून् अरे क्या त्यो ब्रह्म मुहूर्त। त्यतिखेर ऊर्जा यति धेरै लिन्छन् अरे गौमाताले। अनि सूर्य उदाउँदाखेरिको बेलामा जुन ऊर्जा चाहिँ उनले लिन्छन् गौमाताले, त्यो ऊर्जा चाहिँ हाम्रो मस्तिष्कमा भएका 11,000 करोड न्युरोनहरूलाई एक्टिभ बनाउन सक्ने ताकत हुन्छ। त्यस कारणले हाम्रो जिनभन्दा पनि गौमाताको जिन अझै पावरफुल हुन्छ। त्यस कारणले गौमाताको चाहिँ स्पर्श गर्दा मात्रै पनि लाभ लिन्छ। तर एक दिन आएर यसो स्पर्श गरिदिँदैमा त हुँदैन, त्यसको विधि छ, विधान छ, समय लाग्छ, तर ऊर्जा चाहिँ आउँछ। त्यसले गौ सेवा गर्नु, अतिथि सेवा गर्नु, अनि त्यस्तै गरेर आफ्नो इष्ट देवताको सेवा गर्नु, आफ्नो भगवानको सेवा गर्नु। जसले आफ्नो इष्ट मान्नु भएको छ, कसैले श्री कृष्ण मान्नुभएको होला, कसैले राम मान्नुभएको होला, कसैले शिव मान्नुभएको होला, कसैले देवी मान्नुभएको होला, अथवा कसैले चाहिँ कृष्ण मान्नुभएको होला, कसैले विष्णु मान्नुभएको होला, जसले जसले जे जे मान्नुभयो आफ्नो इष्टको सेवा गर्नु। त त्यस पछाडि त्यो सेवा कस्तो भावले होस् त भन्दाखेरि पूर्ण रूपमा समर्पित भावले होस्, त्यहाँ छलकपट नहोस्, त्यहाँ देखावटी पूजा नहोस्, त्यहाँ तिक्रमबाजी नहोस्, त्यहाँ पूर्ण पवित्र भावले पूजा होस्, भक्ति होस्, सेवा होस् श्री भगवानको अथवा इष्ट देवताको। त्योभन्दा पनि उत्तम सेवा भनेको छ माता पिताको। हेर्नुहोस् है, माता पिताको सेवा, किनभने माता पितामा स्वयं परब्रह्मा हुनुहुन्छ। शरीर भावमा माता पितालाई चेतना नहुन पनि सक्छ, तर सूक्ष्म शरीरमा स्वयं परब्रह्म परमात्मा माता पिताको रूपमा आउनुहुन्छ। त्यसैले त दया, करुणा, प्रेम गर्नुहुन्छ त आफ्ना छोराछोरीहरूलाई। अब माता पिता भन्दा पनि ठुलो सेवा चाहिँ गुरु सेवा भनेको छ। गुरु पूजन गर्नु, गुरु सेवा गर्नु, गुरु भक्ति गर्नु, गुरु साधना गर्नु। किनकि यी सबै चिजहरू, अतिथिको सेवा गर्ने ज्ञान, गुरु के अरे गौमाताको सेवा गर्ने ज्ञान, माता पिताको चाहिँ सेवा गर्ने ज्ञान, श्री हरिको चाहिँ अथवा इष्ट देवता भगवानको सेवा गर्ने ज्ञान अथवा गुरुकै सेवा गर्ने ज्ञान पनि ज्ञान दिने चाहिँ को हुँदो रहेछ? श्री गुरुदेव हुनुहुन्छ। त्यस कारणले यी सेवा सबै सेवा गर्नु, तर त्यो सेवा भन्दा महत्त्वपूर्ण सेवा चाहिँ गुरु सेवा नै रहेछ। गुरु बिनु नभई न ज्ञान। यो भक्ति गर्ने, यो सेवा गर्ने ज्ञान पनि गुरुबाट नै प्राप्ति हुन्छ। त्यस कारणले गुरुलाई चाहिँ माता पितालाई परमात्माको स्वरूप भनेको छ, गौमातालाई पनि स्वरूप भनेको छ, अतिथि पनि परमात्मा स्वरूपमा आउनुहुन्छ भनेको छ, इष्ट देवता पनि परमात्माको रूपमा स्वरूपमा मानिएको छ, देखेको त छैन। तर सद्गुरुदेव भनेको चाहिँ साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको छ। गुरुलाई चाहिँ के भनेको छ, जीवन्त पनि हुनुहुन्छ, सशरीर पनि हुनुहुन्छ र चेतनाले चैतन्य पनि हुनुहुन्छ। र सशरीर त्यो शक्ति, त्यो ज्ञान, त्यो वैराग्य अनि त्यो शक्ति लिएर शरीर रूप धारणा गरिकन प्रादुर्भाव हुनुभएको छ। त्यसैले गुरुलाई गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर भनेको छ र गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यस कारणले अरू चाहिँ स्वरूपमा आउनुभयो, माता पिता स्वरूपमा, अतिथि स्वरूपमा, इष्टदेव स्वरूपमा, गौमाता स्वरूपमा आउनुभयो, तर गुरुदेव चाहिँ स्वरूपमा नभइकन साक्षात् रूपमा आउनुभयो। त्यही भएर श्लोकमा, गुरु श्लोकमा भनिएको छ, गुरु र ब्रह्मा, गुरु ब्रह्मा हो, गुरु र विष्णु गुरु विष्णु, गुरुदेव महेश्वर हो। त्यति मात्रै पुगेन भन्यो, गुरु र साक्षात् तस्मै श्री गुरुवे नमः। गुरु चाहिँ साक्षात् परब्रह्म हुनुहुन्छ, तस्मै श्री गुरुवे नमः। त्यस कारणले गुरुको सेवा गर्दाखेरि जुन तपाईँ अतिथि सेवा गर्दा पाउनुहुन्न, श्री इष्ट देवताको सेवा गर्दा पाउनुहुन्न, गौ सेवाको चाहिँ पाउँदा पाउनुहुन्न, तीर्थ जाँदा पाउनुहुन्न, सेवा दान गर्दा पाउनुहुन्न, अश्वमेध यज्ञ गर्दाखेरि पनि त्यो फल पाउनुहुन्न, जुन फल चाहिँ गुरु सेवा गर्दा पाइन्छ भनेर शास्त्रले किटान गरेको छ। त्यसैले गुरु साक्षात् परब्रह्म, गुरुको सेवा गर्नु। अर्को छ तीर्थयात्रा पनि गर्नु, तर गुरु कृपा बिना, गुरु आदेश बिना गरेको तीर्थाटन त्यसले हान्ती मात्रै दिन्छ, पुण्य लाभ हुँदैन भनेको छ। तीर्थाटन चाहिँ गर्नु, तर गुरु कृपा लिएर गर्नु, गुरु आदेश लिएर गर्नु र तीर्थाटन गर्दाखेरि सकभर गुरुलाई साथमा लिएर जानु अथवा गुरु सूक्ष्म शरीरमा लिएर जानु। सशरीर लान सके सेवा झन् राम्रो भयो, ठिक छ, सशरीर लान नसकिएला, तर गुरु भावलाई चाहिँ आफ्नोमा धारणा गरेर जाने, लिएर जानुपर्छ। अनि तीर्थभन्दा पनि ठुलो गुरु सेवा नै हो। श्री गणेशले र कुमारजीको कथा प्रसङ्ग आउँछन्। पुरै ब्रह्माण्ड तीन फन्का घुमेर आऊ भनेर चाहिँ भन्दाखेरि कुमारजी चाहिँ मयुरमा चढेर तीन फन्का ब्रह्माण्ड घुम्छु भनेर चाहिँ निक्लिनु भयो। श्री गणेश चाहिँ त्यहीँनिर झोक्राएर बस्नुभएको थियो। जब कुमारजी चाहिँ मयुरमा चढेर चाहिँ पुरै ब्रह्माण्डको चक्कर लगाउन, तीन चक्कर लगाउन चाहिँ हिँड्दाखेरि अनि श्री गणेशजी चाहिँ नमस्कार मुद्रा गरेर गुरु भने पनि पिता भने पनि शिवजी हुनुहुन्छ नि, अनि तीन फन्को मारेछन्। अब कसले छिटो गरेर आउँछ उसैलाई चाहिँ पहिलो पूजनीय मान्ने भनेको थियो। कुमारजी त घुम्दा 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 महिनौ लाग्यो। श्री गणेशजीले चाहिँ 2 मिनटमा सक्दिनु भयो घुमेर, किनकि साक्षात् परब्रह्म साक्षात् श्री गुरु शिवजी साथमा हुनुहुन्छ, पिताको रूपमा पनि गुरुको रूपमा पनि। तीन फन्का मारेपछि जुन लाभ त्यत्रो ब्रह्माण्ड घुमेर चाहिँ कुमारजीले मयुरमा चढेर घुमाउँदाखेरि महिनौ लगाएर घुमेर आउँदाखेरि पाउनु भएन त्यत्रो तीर्थाटन गर्दा, तर त्यो लाभ कसले पाउनु हो? श्री गणेशले। त्यसैले हामीले हरेक पूजा गर्दा श्री गणेश ओम श्री गणेशाय नमः भन्छौँ। पहिलो सुरुमा श्री गणेशको पूजा नगरिकन अरू पूजै हुँदैन। प्रथम पूज्य श्री गणेश यसरी मान्छौँ। के को कारणले भन्दाखेरि पहिला पनि हुनुभयो, विद्वान पनि, बुद्धि पनि भयो, ज्ञान पनि भयो, आफ्नै पिताजी आफ्नै गुरुको रूपमा उहाँले चाहिँ तीन फन्का घुम्नुभयो र साष्टाङ्ग दण्ड गर्नुभएको थियो। त्यस्तै हामीले चाहिँ सारा सारा ब्रह्माण्डका तीर्थाटन गरे तापनि श्री गुरुको चाहिँ पादुका भक्ति, गुरु सेवा अथवा गुरुको चाहिँ साधना धारणा भएन भने त्यो तीर्थाटन तीर्थाटन रहँदैन, त्यसले पुण्य लाभ लिँदैन, त्यसले संस्कार बनाइदिन्छ, फेरि प्रारब्धमा जुनीमा पठाइदिन्छ। तर श्री गुरुदेवको साथमा हुनुहुन्छ भने अथवा गुरुदेवको सेवा भएको छ भनेदेखि त्यो तीर्थभन्दा हजारौं गुणा कृपा प्राप्ति हुन्छ। त्यसैले गुरुचरण भन्दा ठुलो तीर्थ ब्रह्माण्डमा अरू केही छैन। त्यसैले गुरुको तीर्थ सेवा गर्नु ठुलो पुण्य लाभ हुन्छ। भने अर्को परोपकारिता चेष्टा हुनु, सबैको भलो चिताउनु। कुभलो चिताउने साधक साधक हुनै सक्दैन। अरूको निन्दा गर्ने, अरूलाई दुःख दिने, अरूलाई अपराधिक सोच्ने, अर्कालाई गलत गलत गर्ने, अर्काको चाहिँ दुःख दिने खालको साधक अथवा शिष्य त्यो शिष्य हुनै सक्दैन, त्यसलाई शिष्य भनिँदैन। त्यस कारणले शिष्यमा चाहिँ कस्तो हुन्छ भने परोपकारी चेष्टा भनेको अरूको उपकार गर्ने, अरूको सेवा गर्ने, अरूलाई दान गर्ने, अरूको भक्ति, अरूको चाहिँ उद्धार गर्ने, हैन, त्यो सेवाको भावना भएको, परोपकारी चेष्टा भएको गुण हुनुपर्दछ। त अर्को एउटा छ जुन चाहिँ सन्तोष हुनुपर्दछ। सन्तोष यदि चाहिँ असन्तोषी व्यक्तिले कहिले पनि त्यो साधना पार गर्नै सक्दैन। मलाई यस्तो नि भएन, उस्तो नि भएन, यस्तो नि पुगेन, उस्तो नि पुगेन। यति महत्त्वपूर्ण मानव चोला हामीलाई अहोभाग्यले कृपा भएको छ। त्यसमा पनि हामीलाई नाक, कान, घाँटी, मुख, खुट्टा सबै चिज दिनुभएको छ। निशुल्क रूपमा प्रकृतिबाट अक्सिजन प्राप्ति गरेका छौँ। अहोभाग्य कति छ, कति कृतज्ञ बनाइदिनु भएको छ प्रभुले। फेरि हामी असन्तोष गर्दछौँ। परमात्माको कृपा प्राप्ति गर्नलाई अथवा भक्ति साधना गर्नलाई मन बुद्धि चित्त लाग्दैन। हामी असन्तोष भयौँ भने त्यो प्राप्ति गर्न सकिँदैन। त्यस कारणले सन्तोष हुनु, खुसी हुनु। अहो भाग्य प्रभुमा लाखौँ लाख, कोटौँ कोटी कोटी, करोड करोड धन्यवाद प्रभु भनेर खुसी हुने त्यो भाव सदाचार राख्नु पर्दछ। त्यो भयो भने साधकमा साधना फलीभूत हुन सक्दछ। होइन भने साधक फेरि के हुन्छ, पथभ्रष्ट हुन थाल्दछ, पतित हुन लाग्दछ, साधनाबाट ऊ च्युत हुन पुग्दछ अनि साधना पाउन सक्दैन। त्यस कारणले गर्दा साधक त्यस्तो हुनुपर्दछ। र अर्को चाहिँ सन्तोष छ, वृत्तिहरूको शान्ति हुनुपर्छ। हाम्रा वृत्तिहरू प्रारब्धदेखिका कर्म छन्, कर्म बन्धन बाँधिएको छ, वृत्तिहरू छन्। कोही दुःखका वृत्ति होलान्, कोही सुखका वृत्ति होलान्, अनेकौं वृत्तिहरू छन्। चित्तमा भएका वृत्तिहरूलाई पनि शान्ति गर्नु पर्यो एउटा भने अब आउने वृत्तिहरू सकभर वृत्ति नै नलिनु पर्यो। लिनै पर्ने भए पनि गलत वृत्तिहरू लिनु भएन। अनि अर्को कुरा छ तप अथवा तपस्या चाहिँ सदा हुनु पर्यो। आज खाने भोलि नखाने हुँदैन नि, हामी दिनदिनै खान्छौँ, अझ बिहान पनि बेलुका पनि। हो त्यो चाहिँ जस्तै बिहान पनि भोजन चाहिन्छ, बेलुका पनि भोजन चाहिन्छ। अझ कसैलाई त दिउँसो भोजन चाहिन्छ, कसैलाई त अब काम गर्ने व्यक्तिलाई त 4-5 घन्टा 4-5 पटक नै खानुपर्छ, त्यो हार्ड वर्क गर्ने व्यक्तिलाई ठिकै हो। तर योगी तपस्वी ध्यानी योगी शिष्यहरू भक्तहरूलाई चाहिँ भोजनभन्दा पनि भजन ठुलो हुन्छ। भोजन चाहिन्छ, फेरि भोजन नै गर्नु हुँदैन भन्न खोजेको छ होइन, तर चाहिँ त्यो भोजन जसरी हामीलाई दैनिक चाहिन्छ, त्यसमा पनि दैनिकमा पनि बिहान पनि चाहिन्छ, दिनमा बेलुका पनि चाहिन्छ, बिहान पनि चाहिन्छ, कोही दिउँसो पनि चाहन्छन्, कोही त बिहान जुरुक्क उठ्यो चिया बनायो, त्यहाँबाट अलिकति एकछिन पछाडि फेरि बालभोग खायो, त्यहाँबाट फेरि एकछिन पछाडि प्रसादी खायो, त्यहाँबाट फेरि पछाडि फेरि अर्को चाहिँ बालभोग सुरु हुन्छ, दिउँसोको खाजा नास्ता, त्यस पछाडि फेरि बेलुका भोजन, त्यहाँबाट त फेरि पनि बेलुका कोही कोही त स्नाक कोही फिस्नाक पनि खान्छन्, त्यहाँमाथि पनि दुध र के के हालेर चाहिँ खान्छन्, त्यहाँबाट फेरि के के तातो पानी खानु, त्यहाँ खाँदा खाँदा कति पटक खान्छन् दिनमा। त्यो खाना 5 पटक खाए पनि त्यो भक्ति बिनाको त्यो भोजन बन्दैन क्या, त्यो प्रसाद बन्दैन क्या। त्यस कारणले त्यो 5 पटक भोजन गर्ने जस्तै गरेर 5 पटक दिनमा यो तपस्या गर्ने, ध्यान गर्ने, जप गर्ने भने कस्तो हुन्छ? ठिक छ, 5 पटक गर्न सकेन भने बिहान र बेलुका 2 पटक चाहिँ हामीले सम्झिनै पर्छ। त्यो चाहिँ हामीले एउटा नियम बनाउनुपर्छ तपस्याको लागि। अर्को स्वाध्यायको शास्त्रको ज्ञानको बारेमा अस्ति मैले बताएँ, अध्ययन मननको कुराहरू मैले बताएँ। आफूले आफूलाई खोज्नु, आफूले आफूलाई अध्ययन गर्नु स्वाध्यायको कुरा, ईश्वर प्रणिधानको कुरा मैले बताएँ। श्रद्धा भक्तिको चाहिँ प्रभुमा, श्री गुरुमा समर्पित हुनु, अनि त्यस पछाडि आसन, आसन शुद्ध हुनुपर्छ। आसन शुद्धको अर्थ भनेको त्यो पलेटी कसेर बस्ने आसन शुद्ध होइन। तपाईँको शरीर जन्मेदेखि मृत्यु परान्तसम्म अथवा जो बिचमा छ हामी रहन्छौँ, शरीर छोड्दैनौँ, नछोडौँजेलसम्मको पिरियडको चाहिँ हाम्रो आध्यात्मिक आसन हुनु पर्यो, सात्विक आसन हुनु पर्यो, सत्वगुणी आसन हुनु पर्यो, भावनात्मक आसन हुनु पर्यो, तपस्याको आसन हुनु पर्यो। जहाँ गए पनि, तपाईँ पाहुना घरमा गए पनि तपाईँको भक्ति आसन छुट्नु भएन, तपाईँ तीर्थाटन गए पनि तपाईँको भक्ति आसन छुट्नु भएन, तपाईँ केही सेवा गर्न जाँदै हुनुहुन्छ भने आफ्नो भक्ति आसन, साधना आसन छुट्नु भएन, त्यो आसन हुनु पर्यो। त अर्को कुरा चाहिँ के छ भने साधनामा बस्ने साधनाको आसनहरू हुन्छ। आसन फेरि यो आसनमा पनि तीनटा आसनहरू छ, जस्तै शरीरको आसन, मनको आसन र चित्तको अथवा आत्माको आसन। अर्थात् शरीर चाहिँ तपाईँ सजिलो आसन, बाक्लो आसन राखेर बस्नु भएको छ, मन चाहिँ बुरुक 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 उफ्रेर कता कता कुदिरहेछ, आसन नै बस्दैन मन भने अब साधना हुँदैन। त्यसैले मनलाई पनि आसन दिनु पर्यो, आसन चाहिन्छ र सूक्ष्म शरीरको पनि आसन चाहिन्छ। अनि आत्माको आसन त यही शरीर धारणा गरेको छ। यो आत्मा बसेको आसन सधैँ सफा राख्नु पर्यो, शुद्ध पवित्र। फेरि पवित्र भनेर बिहान बिहानै उठेर खलल पानी नुहाउने, पानी खन्याउने मात्रै होइन, मनको पनि शुद्धता हुनु पर्यो क्या। मन पनि पवित्र हुनु पर्यो, दिल पनि सफा शुद्ध हुनु पर्यो, शरीर पनि पवित्र हुनुपर्छ। नुहाउनु त पर्छ, नुहाउनु त सकभर साधकले बिहान जुरुक्क उठेर स्नान गर्नु पर्यो, त्यहाँबाट फेरि भोजन गर्नुभन्दा अगाडि नुहाउनु पर्यो, भोजन गरेपछि नुहाउनु पर्यो, नुहाउनु पर्छ। तर शरीर नुहाएर मात्रै पवित्र हुँदैन, मन पनि नुहाउनु पर्यो, मन पनि शुद्ध हुनु पर्यो, मन पनि पवित्र हुनु पर्यो। अनि मन शुद्ध भयो भने चित्त शुद्ध हुन्छ। शरीर शुद्ध, मन शुद्ध, चित्त शुद्ध, भोजन शुद्ध, अनि विचारहरू शुद्ध, मन शुद्ध भएपछि वृत्तिहरू पनि शुद्ध शान्त हुन थाल्छन्। त्यस पछाडि साधना भक्तिमा मन जान्न भन्दा पनि जान्छ। सबै कामहरू छोडेर मन भक्तिमा लाग्दछ। जस्तो उदाहरणका लागि ल मेरै उदाहरण गर्ने हो भने पनि ल मेरा पनि त कति बितेका थिए, कामै काम कति थिए कति थिए। त्यतिखेर त्यत्रो बिजनेस थियो, एउटा होइन दुईटा होइन, तीन चारवटा बिजनेस थिए, त्यतै बितेको थियो, त्यतै डुब्छ कि भन्ने कति त्रास थियो, यता थियो, अनि घरको परिवारको अन्त यता चाहिँ उमेर टाढो काटिसकेको बिहे गर्नुपर्छ भनेर चाहिँ घरमा कर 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 कराउँदै कराका गरे गरे थिए, त्यता बितेको थियो, कति बित्यास थियो, कति बित्यास थियो। मन चाहिँ कता गयो, गुफातिर गयो। किनभने त्यत्रा त्यत्रा बित्यास भएका कामलाई पनि छोडेर भगवान भक्तिमा मन गइसकेपछि यही प्राथमिकतामा दिन्छ क्या। ठिक छ, अरू गरे गरौँला, पछि गर्ने कुरा गरौँला, केही फरक पर्दैन, तर जुन गर्नै पर्ने चाहिँ भक्ति हो, गर्नै पर्ने चाहिँ साधना हो, मुख्य कर्म चाहिँ त्यो भन्ने कुरा समझमा आउँछ क्या, चेतनामा आउँछ, अनि मन त्यतातिर लाउँछ। त्यसो भनिरहँदा तपाईँहरू फेरि सबै छोडेर यतैतिर लागिहाल्नुहोस् भन्न खोजेको चाहिँ होइन, मैले त मात्रै मेरो उदाहरण दिएको। यसो भनिरहँदा म पनि सब चिज त्यागेर टोटल छोडेर हिँडेको छैन, मात्रै म आसक्ति रहित छु। मैले अहिले पनि घर छोडेको छैन, अहिले झन् ठुलो घरमा आएर बसेको छु। पहिला गुफामा गएर बसेको थिएँ, अहिले त झन् ठुलो घरमा बसेको छु। अब यति मात्रै होइन, पहिला चाहिँ गुफामा बस्दा त दुई चारजना यसो सेवा गर्न आउँथे, अहिले त अब यत्रो मान्छे आइसक्यो, हुँदा हुँदै हुँदै अब यत्रो ठुलो परिवार बन्दैछ होइन। घर हुँदाखेरि जम्मा चाहिँ दुई चारजना अब माता पिता दिदी बहिनी दाजुभाइको एउटा सानो झुन्ड सानो परिवार थियो भने अहिले झन् ठुलो परिवार भइसक्यो। त्यस कारणले मात्रै के होस् त भन्दाखेरि आसक्ति रहित भएर साधनाको तपको नियममा जानु, छोड्नु अथवा त्याग्नु भन्न खोजेको चाहिँ होइन। यसरी साधनालाई यसरी लिएर जान सकियो भने अनि बल्ल जीवन सार्थक बन्छ, होइन भने जीवन पाएको पनि कुनै अर्थ हुँदैन। यी नियमहरूलाई जान्नु। शरीरलाई चाहिँ बिना पीडा मनको चञ्चलतालाई लोप गराउनु, तन मन दुवै स्थिर राख्ने अभ्यास गर्नु साधनाको तपस्याको लागि। के के अरे? शरीर, यो स्थूल शरीर भइगयो, अनि सूक्ष्म शरीर हो मन। शरीर मन को चञ्चलताहरूलाई पनि स्थिर गराउँदै अथवा लोप गराउँदै तन मन दुवै शरीरलाई राखेर चाहिँ अभ्यासको चाहिँ मार्गमा लाग्नु नै तपस्या हो अथवा आसन, त्यो आसन गर्नु। अनि साधनाका नियमहरूबाट जस्तै योग साधनाका विषयहरू सहज सरल बनेर अनुशासन भएर नियमपूर्वक जानकारी ज्ञान लिएर गुरुको चाहिँ श्रवण ज्ञान लिएर मनन गरेर त्यस पछाडि साधना पथमा आफूलाई लैजानु, त्यो तपस्या भन्छ। अनि आसनहरू गर्दा बल जबरजस्ती गर्नु हुँदैन, देखावटी गरे जस्तो पनि गर्नु हुँदैन। कुभावना, कुविचार, कुकर्म, रिस, क्रोध, ईर्ष्या, घमण्ड, काम, क्रोध, लोभ, मोह, अहंकार, द्वेष, क्लेश, यी सबै भावनाहरूबाट हटाउनु। त्यसको लागि यो नियम र यो आचरणमा बसेर चाहिँ आफूले साधना गर्नुपर्दछ, तब बल्ल साधना हुन्छ। आसन सिद्ध गर्ने धेरै लामो समयसम्म अर्थात् 3 घन्टासम्म एउटै आसनमा बस्न सक्नुभयो भने पनि त्यसलाई आसन सिद्धि भनिन्छ। शरीर हलचल, मन चञ्चल इत्यादि अवस्थामा चाहिँ रोकी सुखासन भनेको सुखपूर्वक बस्ने आसनमा बसेर भगवानको, परब्रह्माको, गुरुको चिन्तन मनन भक्ति गरिरहनु, त्यसलाई नै आसन सिद्धि भनिन्छ। र सुखासन, सिद्धासन, वज्रासन, पद्मासन इत्यादि आसनमा बसेर तपाईँले अरू ध्यान साधना गर्न चाहिँ सक्नुहुन्छ। ती आसन चाहिँ यसरी चाहिँ साधनामा चाहिँ जाने एक वैराग्यता चाहिन्छ। अब वैराग्यता आउनको लागि चाहिँ ज्ञान चाहिन्छ। ज्ञान बिना वैराग्य आउँदैन। ज्ञान चाहिँ एउटा ज्ञान हो शास्त्र अध्ययनको कुरा, अर्को ज्ञान हो सद्गुरु वाणी, अर्को ज्ञान हो सत्सङ्ग, अर्को ज्ञान हो अनुभूति, स्वाध्याय अथवा आफैले आफैलाई पढ्नु, आफैले आफूलाई हेर्नु, आफैले आफूलाई खोज्नु, आफूले आफूलाई बोध गर्नु। आफूले आफूलाई बोध गर्नु जस्तो ज्ञान शास्त्र पनि छैन। तपाईँले आफैले आफैलाई जान्नुभयो भने शास्त्र पढिरहनु पर्दैन। त्यो एकलाई जान, जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन, शिवसूत्रमा बताएको छ। त आफूलाई जानिसकेपछि शास्त्रको पनि कुनै अर्थै छैन। त आफूलाई नजान्ने व्यक्तिलाई मात्रै शास्त्र महत्त्वपूर्ण हुन्छ। त्यस कारणले स्वाध्याय सबैभन्दा ठुलो कुरा हो। अब यसरी चाहिँ आफूलाई बोध गराउने दिशामा चाहिँ विवेक, ख्याति, वैराग्य लिएर भक्तिपूर्वक साधनामा लागिरहनु पर्दछ। यो नै एक नियम प्रतिको नियमको आज मैले नियममा शौचमा भने, शौचमा बाह्य पवित्र, भित्री पवित्रता, जप तप हवन श्रद्धा, अतिथि सेवा, गौ सेवा, भक्ति सेवा, गुरु सेवा अनि इष्टको सेवा, तीर्थाटनको कुरा र परोपकारीको कुरा चाहिँ सन्तोष र अभय साधना, भक्ति र वैराग्य, अपर वैराग्य, परा वैराग्य र अपरा वैराग्यको बारेमा फेरि भोलिको सत्सङ्गमा हामी गर्नेछौँ। आजको सत्सङ्ग यति नै। हरि ओम तत्सत। नमस्कार मुद्रा ढाड गर्दै सिधा गहिरो सास लिनु। ओम। पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति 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 भवतु। हात रगटौँ, आँखामा सेकौँ, हल्का मालिस गरौँ कानमा, शिरमा। म शुद्ध आत्मा, म पवित्र आत्मा, म चैतन्य आत्मा, म शुद्ध भएको छु, पवित्र भएको छु, दिन प्रतिदिन निरोगी हुँदै गइरहेको छु, दिन प्रतिदिन म ऊर्जामय, पोजिटिभ ऊर्जाले ऊर्जामय भएको छु। मलाई अनन्य गुरु कृपा भएको छ। ओम श्री गुरु शरण नमः, ओम श्री सद्गुरु नमः, श्री गुरु शरण कमलभ्यो नमो नमः। हे परब्रह्म परमात्मा, कोटि धन्यवाद प्रभु। हे सद्गुरुदेव भगवान, सदा सर्वदा सद्भावको सत्कृपा गरिरहनुहोस् प्रभु। हजुरको चरणमा शरणमा परेको छु, स्वीकार गर्नुहोस्। जान अन्जानमा गल्ती भयो क्षमा गर्नुहोस् प्रभु। कोटि कोटि प्रणाम गर्छु, स्वीकार गर्नुहोस्। साष्टाङ्ग प्रणाम गर्दछु। ओम श्री गुरु शरणम, ओम श्री सद्गुरु नमः, श्री गुरु चरण कमलभ्यो नमो नमो। साष्टाङ्ग प्रणाम गर्दै हातलाई यसरी रगट्ने, आँखालाई मालिस गर्ने, बिस्तारै हात कलाम हेर्नु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। हात कलाम हेर्दै आँखा खोल्नुहोस्। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, शुभ आशीर्वाद। सम्पूर्ण साधक साधिकाहरूलाई धेरै धेरै धन्यवाद। शुभ आशीर्वाद गर्दै अबको सेसन यहाँले आफ्नो विचार, आफ्नो जिज्ञासा र केही आज केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ र आजको सत्सङ्ग यहाँलाई कस्तो लाग्यो त्यो पनि राख्न सक्नुहुन्छ। केही बुझ्नुभएको भए त्यो राख्न सक्नुहुन्छ। यस समय यहाँहरूको लागि हरिओम तत्सत। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, शुभ आशीष।
श्री सिद्ध महायोगी सद्गुरु भगवान प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे, प्रभु स्वीकार गरी बक्स्योस्। शरणमा छु, शरणमा परेको छु, सदा सर्वदा पादुका भक्ति गरी गुरु कार्य गर्न पाऊँ। यो विश्वधाम चैतन्य विश्वधाम परिवार अगाडि गएर प्रभुको पाउलाई चाहिँ स्थापना यहाँ पाशुपत क्षेत्रमा गर्ने एउटा हामी सबैजनाको इच्छालाई चाहिँ प्रभुबाट ऊर्जा प्रदान गरी गर्न सक्ने क्षमता प्रदान होस् भन्दै समयलाई मध्यनजर राखी सबैजनाले आफ्नो पालै पालो आफूलाई लागेको जिज्ञासा भन्नुहुन अनुरोध गर्दछु। मलाई त एकदम ऊर्जामय भएको छ, एकदम स्फूर्ति भएको छ। बिहानको साधना लिएर बेलुका गुरुको अमृत बाणीहरूले एकदम दिनानुदिन एकदम ऊर्जामय, एकदम जीवन परिवर्तन भएको छ। अरूलाई पनि यस्तै हुँदै गएको होला भन्ने आश गर्दै सबैजनालाई पालै पालो आफ्नो अनुभव सुनाउनु हुन अनुरोध गर्दछु। फेरि पनि सिद्ध महायोगी प्रभु सद्गुरुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार गरी बक्सियोस्।
पार ब्रह्म परमात्मा श्री गुरु सिद्ध महायोगी सच्चिदानन्द चैतन्य स्वामी महाप्रभुको चरण कमल साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकार्नुहोला। यहाँ उपस्थित सम्पूर्ण साधक साधिकामा मेरो प्रेम प्रणाम। एकदम ऊर्जाशील भएको छ गुरुको अमृत बाण, मुखारबिन्दुबाट निस्केको अमृत बाणी पान गरेर गर्दा सम्पूर्ण रोग व्याधि नष्ट भई पाप शुद्धि भई आत्मा साक्षात्कार आत्मबोध ज्ञान प्राप्त हुँदैछ। एकदम आभारी छु गुरुदेव, हजुरलाई कोटी कोटी साष्टाङ्ग धन्यवाद, प्रेम प्रणाम, शुभरात्रि सम्पूर्णमा। जय चैतन्य स्वामी, जय चैतन्य धाम विश्व परिवार। क्षमा चाहन्छु।
श्री पूजनीय चैतन्य स्वामीको चरण कमलमा कोटि वन्दना गर्दछु र सम्पूर्ण दिव्य आत्माहरूमा पनि मेरो कोटि प्रणाम छ। र गुरुदेवको अमृतमय वचन वाणीले हामी शुद्ध हुँदै गइरहेका छौँ र यसरी नै शुद्ध पात्र बन्न सकौँ। सदा सर्वदा गुरुदेवको चरण कमलमा गुरु पादुकामा भक्ति लागिरहोस्। सदा भक्ति समर्पणले सदा सर्वदा धन्य धन्य भएर जिउन सकौँ, असल काम गर्न सकौँ। जसरी गुरुदेवले हामीलाई एउटा एकदम खिया लागेको वस्तुलाई घोटेर मस्काएर उज्यालो चम्काउनु भएको जस्तो फिल हुन्छ। गुरुदेवको यो अमृत वचन वाणीहरूले हरेक दिन हरेक दिन दिलमा छुन्छ, आनन्द आनन्द लाग्छ। सायद सबैजनालाई यस्तै आनन्द नै भएको होला। गुरुदेवले जसरी आज पनि गौ सेवाको बारेमा, माता पिताको सेवाको बारेमा, गुरु सेवाको बारेमा बताउनु भयो र नियम, शौच, परोपकार, सेवा, दान, उद्धार यस्ता कुराहरूमा पनि हामीले हरेक हरेक पाइला पाइलामा ध्यान दिनुपर्ने, विचार गर्नुपर्ने मलाई महसुस हुन्छ। किनभने एउटा उद्धार मन नभइकन जबरजस्ती केही गरियो, कसैलाई दियो, खाइयो खुवाइयो भने पनि त्यसले फाइदा चाहिँ गर्दैन। जसरी हामीले एकदम स्वच्छ, निर्मल, पवित्र, उद्धारशील भएर गर्दछौँ, त्यो काम सानो होस् ठुलो होस् त्यसले चाहिँ हामीलाई फाइदा नै पुग्छ जस्तो लाग्छ मलाई पनि। एकदम आनन्द लाग्यो गुरुदेवले भन्नुभएको यो बाणीहरू सुनेर। र सदा सर्वदा मन, कर्म, वचन शुद्ध गरेर विचार, सबभन्दा ठुलो चाहिँ विचार वृद्धि नै हो। आफ्नो मनमा सुविचार ल्यायो, सुविचार गर्यो भने अरूलाई पनि राम्रो देखिन्छ, अरूले गरेको नराम्रोलाई पनि राम्रो अर्थमा ढाल्न सकिन्छ। सबभन्दा पहिला त आफै शुद्ध हुनु, शुद्ध पात्र हुनु नै ठुलो कुरा लाग्छ मलाई। एकदम धन्य धन्य भएको छु म। सदा सर्वदा गुरुदेवको यो वचन बाणी, वचन अमृतहरू चाहिँ श्रवण गर्दै पिउँदै जान पाऊँ। सबैजनालाई कोटि प्रणाम।
श्री सिद्ध महायोगी चैतन्य महाप्रभुको चरणकमल साष्टाङ्ग दण्डवत प्रभु स्वीकार्नुहोस्। चरणमा छु, शरणमा पर्दछु, सुपात्र बन्न सकौँ, गुरु पादुका भक्तिमा लीन हुन सकौँ प्रभु। सबै साधक साधिकाहरूमा शुभरात्रि नमन भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
पूजनीय सद्गुरुदेव चैतन्य स्वामी महाराजको चरणमा कोटि कोटि प्रणाम गरे गुरुदेव हजुरको चरणमा शरणमा परेछु। सदा सर्वदा गुरुको अमृत वाणी गर्दाखेरि दिनदिन मन पवित्र र मन बुद्धि चित्त सदा सर्वदा गुरु भक्तिमा लागिरहन सकौँ। सदा सर्वदा गुरुको कृपा वर्षात भइरहन् भन्दै यति नै भन्न चाहे। हस्त गुरुदेव, धन्यवाद, शुभरात्रि।
सत्य सद्गुरुदेव भगवानको चरणमा कोटि कोटि धन्यवाद प्रणाम प्रभु स्वीकार गरिबक्सोस् र सम्पूर्ण विश्व परिवारमा नमन। गुरुदेवलाई कोटि कोटि धन्यवाद। र गुरुदेव, हाम्रो यो अष्टयुगमा, अष्टाङ्ग युगमा, नियम अष्टाङ्ग युगमा हामीले यमको बारेमा पढ्यौँ। आज नियमको बारेमा पनि गुरुदेवले भन्नुभयो। आज के अरे यो यम र नियममा यति चाहिँ हाम्रो यम, नियम, आसन, प्राणायाम, प्रतिहार, यो बाह्य तर अङ्ग हाम्रो यो बाह्य अङ्गमा पनि कति लामो आज हामीले नियमको बारेमा, अब नियम भनेपछि हामीले गुरुदेवबाट यस्तो अमृत वाणीहरू पिइरहेका छौँ, पान गरिरहेका छौँ कि हामी सुन्दा सुन्दै पनि आफै स्थिर भावमा पुग्छौँ। यी बानी मैले कसरी चाहिँ यो साधनालाई अपनाउने र यसलाई सही ढङ्गबाट जस्तो गुरुदेवले प्रवचन गरेर दिइबक्सेको छ त्यस्तै चाहिँ कसरी बन्नु भन्ने एउटा कौतूहलता पनि हुँदो रहेछ। भइरहेको त जस्तो शौच भनेपछि हामी पवित्रतामा पुग्यौँ। पवित्र भनेको हामीले एउटा स्नानले पवित्र शरीर, स्थूल शरीरलाई होइन, सूक्ष्म शरीरलाई कसरी पवित्र गर्ने, आत्मालाई कसरी सुन्दर बनाउने। हामी बाहिर सुन्दरतामा धेरै नै आकर्षित हुन्छौँ, कसरी हामी सुन्दर देखिन्छौँ भन्ने हाम्रो भावना हुन्छ भने, तर त्यो भावनालाई छोडेर आत्मालाई कसरी शुद्ध बनाउने, कसरी आत्मालाई खुसी र आनन्द बनाउने भन्ने कुरातिर लाग्नु नै हाम्रो पवित्रता हुँदो रहेछ। पवित्र नै हो, पवित्रता नै हुनु हो, बाह्यभन्दा भित्री दुवै हुनुपर्छ भनेर गुरुदेवले भन्नुभयो। जसरी अब यसमा पनि 5 किसिमका जप भयो, तप भयो, हवन भयो, नियम भयो, श्रद्धा भाव र अतिथि सेवा, यी सारा कुरा चाहिँ हामी त एकदम भनौँ न स्थूल शरीर अनुसार त हामी कहाँ पुगिसकेका छौँ। यो उमेरसम्म पनि हामीलाई यी कुराहरूको त्यति ज्ञान छैन, अवगत रहन्छ हामीलाई, तर गर्न त गर्थ्यौँ केही हदसम्म, तर यस्तो नियमअनुसार हामी गएका थिएनौँ। गुरुदेव धन्य धन्य भएका छौँ हजुरको यो अमृत वाणीले, धन्य धन्य भएका छौँ गुरुको यी स्नेही भावनाहरूले हामीप्रति अति सुन्दर भावना प्रभुको, र हामीले पनि त्यस्तै सुन्दर भावना लिएर गुरु सेवा गुरु कार्यलाई गर्नु नै हाम्रो पनि कर्तव्य हुँदै आउँछ जस्तो लाग्दछ। र जसरी हामीले भक्ति भाव दर्शायौँ भने भगवानमा भक्ति, इष्टदेव भनेको भगवान भनेको गुरु, जसले गुरु जुन गुरुले पुर्याइदिएर आफ्नो मलाई परिवर्तन गरिदिनु भयो। म एउटा जड जस्तो वस्तु आज म भगवानको भक्तिमा पुगेँ भने हो, यो गुरुभन्दा ठुलो कोही पनि छैन, काहीँ पनि छैन। तुही माता तुही पिता तुही बन्धु तुही सखा। र गुरु त्यो वस्तु हो जो सूक्ष्म गुरु निरन्तर आएको परापूर्व आदिकालदेखि अहिलेसम्म निरन्तर आउँदा आउँदा आज हामीले पनि म जस्तो एउटा अनभिज्ञ एउटा जड जस्तोले पनि त्यो परम्परा पाउनु नै ओहो भाग्य, मनुष्य चोला पाएको हामीले धन्य धन्य भएका छौँ। गुरुदेव हजुरलाई कोटि कोटि धन्यवाद, प्रणाम, साष्टाङ्ग धन्यवाद गरेर मात्रै होइन, हजुरको सेवा त कहाँबाट गर्न सकौँला जस्तो लाग्छ, तर अब हामी नै अल्मलिएका छौँ। गुरु सेवा गराउनलाई गुरुदेव त म आइदिन्छु, तिमीहरू सेवा गर भन्छ, तर हामीले नै त्यो सेवालाई गर्न हामी पुख्त हुन सकेका छैनौँ। यसलाई जसरी पनि गर्नु पर्यो, हामी सबै साधिका साधक साधिकाको चाहिँ हाम्रो कर्तव्य पनि हुन्छ। र गुरुलाई कसरी ल्याउने भन्ने कुरा हामीले अब जसरी पनि ल्याउँछौँ भनेर एउटा आँट त जागले गुरु सान्निध्य पाउन आँट गरौँ भन्दै म यहाँ बिदा हुन्छु। श्री सद्गुरुदेव भगवानको चरणमा कोटि कोटि धन्यवाद प्रणाम गर्दै सम्पूर्ण दिव्य आत्माहरूमा परिवारमा कोटि कोटि नमन गर्दै बिदा भएँ। कोटि कोटि धन्यवाद, धन्यवाद।
श्री पूजनीय सद्गुरुदेव भगवान श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम गरे गुरुदेव स्वीकार्नुहोला। यस चैतन्यधाम विश्व परिवारमा उपस्थित हुनुहुने भक्तवत्सल भगवानहरूमा कोटि नमन।